अगुवा चाहियो, अगुवा। 24 घण्टामा जसरी पनि चाहियो।
काल हो यो, काल हो यो, काल हो महाकाल हो। विष विष विषधारी नीलकण्ठ हो। नायक दण्ड नायक बाकी सबको प्रणाम हो। दुश्मन अगाडि परे रा रा सत्य हो।
ओ my God, के थियो यो? कसम भन्छु यार, नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो खालको टिजर मैले अहिलेसम्म हेरेको थिएन। यस्तो खालको मुभिज पनि बनिराखेको छ या यस्तो खालको मुभिज आउँछ भनेर मैले सोचेको पनि थिएन। सानोदेखि नै हेरिराखेको छु निखिल उप्रेती र विराज भट्ट दाईको मुभिजहरू। नेपालको एक्सन किङ भन्छ यो दुईजनालाई, निखिल उप्रेती दाई र विराज भट्ट दाईलाई नेपालको सुपरस्टार होइन, किङ स्टार भन्छ। निखिल उप्रेती दाई र विराज भट्ट दाईको मुभिजहरू खासै आउँदैन, 2-3 वर्षमा एउटा मुभिज आउँछ र त्यो मुभिज नै होइन काफी हुन्छ, खतरनाक बनाउँछ, बवाल नै बनाउँछ। र त्यसको फ्यानहरू भनेको एकदम वेट गरेर बसिराखेको हुन्छ कि कहिले त्यसको मुभिज आउँछ भनेर। र म पनि एकदम वेट गरेर बसिराखेको हुन्छु कि कहिले यसको मुभिज आउँछ भनेर। किन निखिल उप्रेती र विराज भट्ट दाईको जो मुभिजमा एक्सन देखाएको हुन्छ नि त, यिनीहरूले जो एक्सन गरेको हुन्छ नि त, त्यो एक्सन भनेको नेक्स्ट लेभलको हुन्छ र यिनीहरूको एक्सन हेर्नको लागि मजा आउँछ। अहिलेको जो नयाँ नयाँ हिरोहरू आएको छ, नयाँ नयाँ होइन एक्सन किङ र एक्सन स्टारहरू आएको छ, यिनीहरूको एक्सन त हुन्छ, तर जुन निखिल उप्रेती दाईहरूले एक्सन गर्छ र विराज भट्ट दाईहरूले एक्सन गर्छ जुन लेभलको, त्यस्तो लेभलको एक्सन भनेको अहिलेको स्टारहरूले, अहिलेको हिरोहरूले गर्दैन। नेपालको एक्सन किङ विराज भट्टको राम नाम सत्य मुभिज आउँदैछ र त्यो मुभिजको टिजर आज आइसकेको छ, 2 मिनट 5 सेकेन्डको। र त्यो टिजर मैले एक लाइनमा भन्यो भने खतरनाक, बब्बाल, तबाही थियो। यस्तो टिजर भनेको मैले हेरेको थिएन नेपाली फिल्म इन्डस्ट्रीमा अहिलेसम्म। विराज भट्ट दाईको इन्ट्री र त्यसको ब्याकग्राउन्ड म्युजिक भनेको खतरनाक र त्यसको फाइट सिन भनेको बाबाल के होइन दामी थियो। नेपाली फिल्म इन्डस्ट्रीमा अहिलेसम्म हामीले नहेरेको सिनहरू, नहेरेको एक्सनहरू हामीले यो मुभिजमा हेर्न मिल्छ, हामीले हेर्न पाउँछौँ। यो ट्रेलरमा देखाएको छ, हेलिकप्टरको सट छ, एकदम जङ्गलमा कुकुर लिएर कुदिराखेको छ, खोजिराखेको छ कसैलाई, एकदम गुन्डाहरूलाई एकदम मास्क लगाएको छ। र सुनिल थापा पुरा मेसिन गन्ज लिएर डाडा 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 डाडा। ओ my God यार, अहिलेसम्म हामी नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो लेभलको हेरेको थिएन होइन, अनि यस्तो सिनहरू हामीले देखेको थिएन जस्तो जस्तो सिनहरू हामीले यो राम नाम सत्य मुभिजमा हेर्न मिल्छ होइन। बाबाल होइन, खतरनाक। यो मुभिजको कास्टमा विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, आयु सिंह ठकुरी आदि एक्टरहरू रहेको छ भने यो मुभिजमा सुशील श्रेष्ठको अलिकति सिन देखाएको छ होइन, फाइट सिन त्यो हो जस्तो लाग्छ। र सुनिल थापाको त्यो सायद यो मुभिजको मेन भिलन हो जस्तो लाग्छ। त्यसको डायलग होइन, त्यसको के भनौँ भने एक्टिङ भनेको खतरनाक होइन। अब त्यो मान्छे त अब छैन होइन, अनि त्यसको एकदम याद आउँछ होइन, त्यसको एक्टिङ होइन, जुनसुकै मुभिजमा त्यसले भिलेनको रोल गरेको होइन, एकदम पर्फेक्ट गरेको हुन्छ होइन। सुनिल थापाको होइन याद आउँछ, के गर्ने होइन। यो मुभिजमा पनि त्यसको सिन होइन र त्यसको एक्सन भनेको खतरनाक हुन्छ जस्तो मलाई लाग्छ होइन। आयुष सिंह ठकुरीको सिन त देखाएको छ, तर न डायलग छ न केही छैन। तर म आशा गर्छु होइन, जब ट्रेलर आउँछ त ट्रेलरमा सायद त्यसको केही अब डायलगहरू हुनसक्छ या मुभिजमा त्यसको अलि ठुलो रोल सायद हुनसक्छ। टिजर भनेको यतिको हुनुपर्छ। टिजर भनेको जनता र पब्लिकलाई एक्साइटेड गर्ने खालको टिजर हुनुपर्छ। टिजरको काम नै हो कि जनता र पब्लिकलाई एक्साइटेड गर्ने भनेर, र यो टिजरले पुरा काम गरेको छ। यो टिजर हेर्दाखेरि म एकदम एक्साइटेड छु कि यसको ट्रेलर कहिले आउँछ भनेर। टिजर भनेको एकदम बवाल छ। विराज भट्ट दाईको एक्सन भनेको खतरनाक छ। तपाईँहरूले टिजर हेर्नुभयो भने तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
हेर्नु भएको छैन भने प्लिज एकचोटि टिजर हेर्नु हैन। टिजर भनेको बवाल छ। अनि यो मुभिज अगाडि महिना 27 गते आउँदैछ। म त एकदम एक्साइटेड छु, तपाईँहरू एक्साइटेड छ कि छैन? अनि प्लिज हो सोल्टा सोल्टिनी हो, मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक चाहिँ कमेन्ट गरिदिनु होला। अनि अगाडि भिडियोमा हाम्रो फेरि भेट हुन्छ। तपाईँको लागि जय नेपाल।